आज योमरी पूर्णिमा, हजुरहरूको घरतिर योमरी पकाएर पनि खाइसक्नुभयो होला। म चाहिँ सानो छोरीको करले आज पहिलोचोटि जिन्दगीमा योमरी ट्राई गर्दैछु। कस्तो बन्छ थाहा छैन, बने ट्राई चाहिँ गराउँदैछु। सक्खरलाई मैले थोरै पानीमा एकछिन भिजाएर राखिदिइहालेँ। त्यस्तै मैले पिठोलाई पनि तातो पानीमा मजाले मुसेर रेस्टमा राखिदिएँ। सानो छोरी कतिखेर योमरी बन्छ भनेर कुरेर बसिराखेकी थिइन्। यो पग्लिसकेपछि छानेर लिनुपर्दछ। सक्खरमा एकदमै धेरै फोहोर भएकोले मैले छानेर लिएकी छु। त्यसपछि यसलाई भाँडो सफा गरेर फेरि मैले पकाएँ। अलि बाक्लो बाक्लो हुनुपर्दछ। त्यस पछाडि माथिबाट मैले तिल, भाङ, आलस अनि कोरेको नरिवल हालेर म यसलाई चाहिँ एकछिनसम्म चलाएर ग्यास बन्द गरेर राखिदिएँ। त्यसपछि योमरीको सेप बनाएर अनि यसपछि स्टिममा रेडी गर्दैछौँ हामी। सानी छोरी पनि बनाउन रेडी गर्दैछिन्, ठुली माया पनि यसरी बनाउन रेडी गर्दैछिन्। यो बन्दासम्म कस्तो बन्छ थाहा छैन, बन्न चाहिँ यतिको बन्यो। अब हामी यसलाई स्टिम गर्ने तयारीमा छौँ।